एकजना मान्छे एउटा टाउन बजारबाट आफ्नो घरतिर जानुपर्ने रहेछ। त्यो व्यक्ति एउटा डक्टर क्लिनिकमा छिरेछ र डक्टरलाई भनेछ, डाक्टर साहब तपाईँ मेरो घरसम्म जानका लागि कति फिस लिनुहुन्छ? अनि डक्टरले भनेछ, 300 रुपियाँ लिन्छु भाइ भनेछ। अन्त त्यो मान्छेले, त्यो व्यक्तिले भनेछ, लु डाक्टर साहब मेरो घर जाउँ, एकदम इमर्जेन्सी छ भनेपछि अनि डक्टरले आफ्नो गाडी निकाल्यो। त्यो मान्छेलाई पनि आफ्नै गाडीमा हालेर लिएर त्यो व्यक्तिको घरमा पुग्यो। पुगेपछि अनि डक्टरले सोध्यो, खोइ त को छ बिरामी, को हो, को हो बिरामी, लो देखाउनुहोस् त भन्यो। अनि त्यो मान्छेले भन्यो, डाक्टर साहब यहाँ कोही पनि बिरामी छैन, अघि बजारमा ट्याक्सीवालाले 500 रुपियाँ भन्यो, हजुरले 300 रुपियाँमै ल्याइदिनु भयो। डाक्टर साहेबलाई धन्यवाद चाहिँ। आजभन्दा धेरै वर्ष पहिले पहिले यो म्युजिक भिडियोहरू, म्युजिकहरू, मुभीहरू हेर्नका लागि डिभिडी, सिडी, भिसिआर सिडीहरू प्रयोग गर्ने गर्थ्यौँ नि हामीहरू। तर अहिले त्यसको चलन करिब करिब हराउँदै गइसकेको छ। त्यही समयको कुरो हो, एउटा घरमा एकजना लोग्ने मान्छे आफ्नो बैठक कोठामा टिभी हेरिरहेको थियो क्या। टिभीमा उसले मुभी हेरिरहेको थियो डिभिडी लगाएर। अनि टिभी हेरिरहेको बेलामा उसले चिच्याउँदै कराउँदो रहेछ क्या, ए घोडाबाट नझर पागल नि, नझर नझर, तल जाल थापेको छ, जालमा पर्छेस्, कुकुर मरे चाहिँ मर्लास् पागल नि भन्दो रहेछ। अनि उता किचनमा श्रीमतीले सुनेछ, कुदेर आएर, होइन तपाईँले कुन मुभी हेर्नु भएको यसरी? अनि श्रीमान्छे भन्छ, कुन हुनु नि, हाम्रो बिहेको डिभिडी हेर्दैछु नि। बिहेमा बेहुलीलाई घोडामा चढाएर हिँडाएको भिडियो हेर्दै रहेछ, नजर पागल नि नजर, तल जाल थापेको छ, जालमा पर्लास्, कुकुर मरे चाहिँ मर्लास्। एकजना नामु जडिया रक्सी खाँदा खाँदा मातेर अनि आफ्नो साथीहरूलाई पार्टी दिन्छु भनेर खुब फुर्ती लाउन थालेछ। अनि साथीहरू पनि ल आज तपाईँको तर्फबाट पार्टी भयो। अनि त्यो जडिया पनि निकै हिम्मत बटुलेर घरमा आएछ र खोरको बाख्रा लिएर गएछ। राति सब बाख्रा काटेर सब साथीहरूलाई पार्टी दिएछ धुमधामसँगले। खायो खायो झ्याप भएर सुतेछ। बिहान बिउजेर घर आउँछ त त्यो बाख्रा खोरमै छ। अनि त्यो जडियाले भन्छ श्रीमतीलाई, ए बुढी यो बाख्रा कहाँबाट आयो? अनि श्रीमती भन्छ, त्यो बाख्राको कुरा छोड, हिजो राति त चोर जस्तो सुटुक्क आएर कुकुर लिएर कहाँ गएको थिइस्? साले त्यो जडियाले त बाख्रा भनेर कुकुर लिएर गएर कुकुर काटेर सारा साथीहरूलाई पार्टी खुवाएछ। एउटा घरमा लोग्ने र स्वास्नी, बिहानै स्वास्नीले लोग्नेलाई भनेछ, ए हजुर सुन्नुहोस् त, हिजो एकजना मान्छे माग्ने आएको थियो, त्यो त एक नम्बरको हरामखोर व्यक्ति रहेछ। अनि लोग्नेले भनेछ, किन, के भएर, त्यसले के गर्यो? अनि स्वास्नीले भन्छ, हिजो त्यो माग्ने आएर म त भोकै छु, खानेकुरा दिनुहोस् भन्यो, मैले केही खानेकुरा दिएको, आज त त्यसले आएर मलाई एउटा किताब दिएको छ, एउटा किताब दिएको छ। अनि लोग्नेले भन्छ, त्यो कस्तो किताब हो, त्यो किताबमा के लेखेको छ? अनि त्यो श्रीमतीले भन्छ, त्यो किताब खाना कसरी बनाउने सिक्नुहोस् भनेर लेखेको छ। हुन त आजकलको आइ मान्छेलाई त्यति खानेकुरा बनाउन आउँदैन है, ती खाना बनाउने घरको धन्दा गर्ने संस्कारहरू सिकेकै हुँदैन आजकलको आइ मान्छेहरूले।
त्यस कारणले खाना पकाउन प्रायः जसोलाई आउँदैन पनि। तीनजना मित्र आपसमा भेट भएर गफ गर्न सुरु गरेछ। पहिलोले भनेछ, मेरो श्रीमतीले जुङवा फिल्म हेर्ने गर्छिन्, त्यसैले मेरो श्रीमतीले दुईटा बच्चा जन्मायो, जौले बच्चा जन्मायो। अनि दोस्रो मित्रले भन्छ, तपाईँले ठिक भन्नुभयो है, मेरो श्रीमतीले पनि थ्री इडियट्स भन्ने फिल्म हेर्छ, त्यसैले उसले तीनवटा बच्चा एकैसाथ जन्माए। त्यो सुनेर तेस्रो व्यक्ति त्यहाँबाट उठेर पत्तातोड भाग्यो। त्यो देखेर दुईजना मित्रले भने, ऐ त किन दौडेको, किन भागेको यहाँबाट? अनि त्यो तेस्रो व्यक्ति दौडिँदैछ अनि भन्दैछ, मेरो पनि घरमा श्रीमती छ, म घर जाँदैछु, मलाई छिट्टो घर पुग्नु छ, मेरो श्रीमती पनि सधैँ टिभीमा अलिबाबा चालिसे चोर भन्ने फिल्म हेर्छन्। एउटा घरमा क्या बुढा र बुढी बेलुकीको खानासाना खाएर उनीहरू दुईजना सल्लाह गर्न थालेछ। बुढीले भनेछ, बुढा बिहे गरेको यत्तिको वर्ष भइसक्यो, अब त हामी दुईबाट तीन बनाउनु पर्यो भनेछ। अनि बुढाले पनि कुरा सही हो, हाम्रो घरमा कामको चट्टारो धेरै छ, काम धेरै छ, जन छैन हो, अब हामी दुईबाट तीन बनाउनु पर्छ भनेर बुढीको कुरामा सहमत जनाएर सुते। अनि बिहान उठेर बुढो चाहिँ मुख धोएर ब्रस स्रस गरेर थोरै खाजासाजा खाएर घरबाट निस्किएको है। बेलुकीखेरि त अर्की स्वास्नी लिएर आएछ। त्यो बजियाले दुईबाट तीन त बनाइ त हाले नि। त्यो देखेर घरकी स्वास्नी चाहिँ पहिलो हिँडेर मरेछ फेरि। अनि त्यो मान्छेले के गरे त, ठिक गरे कि बेठिक गरे? त्यो ठिकै त हो नि। दुईबाट तीन बनाउनु भने चाहिँ तीनवटा त भइ त हाल्यो नि। एकजना मान्छे के राति पार्टीमा 7-8 बोतल बियर खाएर पनि त्यति लागेको थिएन जस्तो महसुस भएछ। म आफै ड्राइभ गरेर घर जान्छु भन्ने उसलाई विश्वास लागेन। त्यसैले उनले एउटा जिम्मेवार नागरिकको कर्तव्य निभाउनको लागि पठाओ बोलाएर पठाओमा चढेर घर गएछ। जब जाँदै थियो जाँदै थियो, पठाओमा चढेर जाँदै थियो, त्यतिखेर श्रीमतीले फोन गरिछे। श्रीमतीले भनेछ, हेलो, तपाईँ त पठाओ चढेर घर जान्छु भनेर त्यहाँबाट हिँड्नु भयो अरे त, होइन पार्टी त हाम्रै घरमा छ त नि। बज्या 7-8वटा बियर खाएर नलागे जस्तो अनुभव गर्ने व्यक्ति पुरै लागिसकेछ क्या। आफ्नै घरमा भएको पार्टी खाएर म घर जान्छु भनेर पठाउ चढेर हिँड्ने बुर्बक मान्छे रहेछ। एकजना नेपाली विदेश गएछ। विदेशमा अब कम्पनीमा काम गर्दाखेरि त्यो सेयरिङ रुम हुन्छ नि, स्टाफहरूलाई बस्ने सेयरिङ रुम, एउटा कोठामा 5-6 जनासम्म बस्ने, अप डाउन बेड 5-6 जना व्यक्तिहरू राख्दछ। ती सबै एउटै रुममा बस्नेलाई रुमका साथी भन्छन्, रुममेट। अनि त्यो नेपालीलाई अलिकति सन्चो नभएकोले, बिमार भएकोले डक्टरकोमा गएछ। अनि डक्टरले सोधेछ, तिमीले कुन कम्पनीको साबुन चलाउँछौ? अनि त्यो बिरामीले, त्यो नेपाली बिरामीले भन्छ, म त बजरङ्गको चलाउँछु डाक्टर साहब। अनि तिमीले ब्रस मन्जन चाहिँ कुन कम्पनीको चलाउँछौ? अनि त्यो नेपालीले भन्छ, त्यो पनि म बजरङ्गकै चलाउँछु हजुर। अनि डाक्टरले फेरि भन्छ, अनि तपाईँले प्रयोग गर्ने स्याम्पो नि कुन कम्पनीको चलाउँछ? त्यो पनि डाक्टर साहब बजरङ्गकै चलाउँछु। मनमा सोचेर अनि त्यो बिरामीलाई भन्छ, अनि यो बजरङ्ग भन्ने चाहिँ कुन कम्पनी हो त? अनि त्यो बिरामीले भन्छ, डाक्टर साहब त्यो बजरङ्ग भन्ने त कम्पनी होइन नि, त्यो त मेरो रुममेटको हो त।